नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। सरकारले आफ्ना गलत गतिविधि नसच्याए सदन र सडकबाट सशक्त प्रतिवाद गर्ने अध्यक्ष प्रचण्डको चेतावनी। बन्दै गरेको सुधारको बाटोमा प्रहार गरी अराजकता निम्त्याउन खोजेको टिप्पणी। सरकारले रवि लामिछानेलाई नियतवश अमानवीय व्यवहार गरिरहेको प्रति सांसद शर्माको आपत्ति, आफ्नो रवैयालाई परिवर्तन गर्न समेत सरकारलाई आग्रह। एन्फा महिला सुपर लिग पुस 18 गतेदेखि हुने तयारी, सुपर लिगसँगै एलिमिनेट क्वालिफायर र फाइनल चरणको खेल हुने। र अमेरिकामा जन्मिएकालाई स्वतः नागरिकता दिने व्यवस्था बदल्ने नवनिर्वाचित राष्ट्रपति ट्रम्पको घोषणा, अवैध आप्रवासीहरूलाई मद्दत गर्न डेमोक्रेट्ससँग सहकार्य गर्ने प्रस्ताव।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईको अमूल्य जीवन, तपाईको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
सभामुख देवराज घिमिरेले सशस्त्र द्वन्द्वकालमा घटेका घटनाको छानबिन गर्नको लागि विद्यमान कानूनमा परिमार्जन र संशोधन गरिएको बताएका छन्। मंगलबार काठमाडौँमा अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा संक्रमणकालीन न्यायका मान्य सिद्धान्त कार्यान्वयन गर्नका लागि विद्यमान कानूनमा परिमार्जन र संशोधन गरिएको भन्दै आवश्यक पदाधिकारी नियुक्तिको काम पनि अन्तिम चरणमा पुगेको बताए।
नेपाली जनताको नागरिक र राजनीतिक अधिकारको सुनिश्चितताका क्रममा नेपालले नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अभिसन्धि तथा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धिका अतिरिक्त यातना विरुद्धको महासन्धि, बालबालिकाको अधिकार सम्बन्धी महासन्धि र यी महासन्धिका इच्छाधीन आलेखहरूको अनुमोदन गरेको थियो। नेपालले मानव अधिकारका विश्वव्यापी मान्यताहरूलाई आत्मसात गर्दै राष्ट्रिय रूपमा मानव अधिकारको सुदृढीकरण गर्दा गर्दै मुलुकले आन्तरिक रूपमा सशस्त्र द्वन्द्वको सामना गर्नु पर्यो।
त्यस्तै उनले मानव अधिकार संरक्षणमा प्रविधिको अधिकतम प्रयोग भए पनि प्रविधिको विकासले सामाजिक र सांस्कृतिक मूल्य मान्यतामा नयाँ समस्या र चुनौतीहरू थपिएको बताए।
सूचना प्रविधिको विकासले मानव समाजलाई थप सहज र सरल बनाएको भए तापनि प्रविधिको असमान विकासले यसको पहुँच र प्रयोगमा विभेद सिर्जना गरेको छ। प्रविधिको विकासले सामाजिक र सांस्कृतिक मूल्य मान्यतामा पनि नयाँ नयाँ समस्या र चुनौतीहरू थपिएका छन्। प्रविधिको प्रयोग मानव अधिकारको संरक्षण र प्रवर्धनमा अधिकतम रूपमा हुनु स्वाभाविक भए पनि यसको दुरुपयोगबाट अरूको मानव अधिकार हनन हुन सक्ने जोखिम टटकारो रूपमा देखिएको छ।
अहिले जारी नयाँ संविधानमा पछाडि परेका समुदायको पहिचान, स्वतन्त्रता र न्यायको प्रत्याभूतिका लागि समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेदको नीतिलाई आत्मसात गरेको पनि उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले आफ्ना गलत गतिविधि सच्याएन भने सदन र सडकबाट सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। चितवनको भरतपुरमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्ता चेतावनी दिएका हुन्। सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको विपक्षमा अघि बढिरहेको उल्लेख गर्दै यसलाई नरोके संसदको विशेष अधिवेशन बोलाउने र लाखौं जनता सडकमा ल्याएर सदन र सडकबाट आन्दोलन अघि बढाउने बताए। राम्रो बन्दै गरेको विद्युत प्राधिकरण, मेरिटोक्रेसी मार्फत सुधारको बाटोमा अघि बढेको त्रिभुवन विश्वविद्यालय आदिमा प्रहार गरेर सरकारले अराजकता निम्त्याउन खोजेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यस्ता हरकत स्वीकार्य नहुने बताए। आफूले प्रधानमन्त्री हुँदा रोक्न उद्योगहरू सञ्चालनको तयारी गरेको बताउँदै अहिलेको सरकारले सार्वजनिक उद्योग बिक्री गर्न खोजेको र यो पनि जनताका लागि स्वीकार्य नहुने बताए। साथै देशभरको हजारौं सहकारीको पैसा अपचलन गर्नेमा काङ्ग्रेस एमालेका नेताहरूको बाहुल्यता भए पनि उनीहरूलाई बचाउन केन्द्रित रहेको उनको भनाइ छ।
आफूले गणतन्त्र नेपालको पहिलो सरकारको नेतृत्व गर्दा मध्य पहाडी लोकमार्ग लगायतका केही पूर्वाधार विकासको क्षेत्रमा महत्त्वपूर्ण थालनी र गरिब किसानको पक्षमा 30,000 भन्दा कम ऋण लिएकाहरूको मोचन गरेको धारणा राखे। त्यस्तै आफूले सरकारको नेतृत्व गर्दा दुई छिमेकीलाई सन्तुलनमा राखेर अघि बढेको स्मरण गर्दै भारत भ्रमणका बेला गरिएका सीमा समस्या समाधान, विद्युत व्यापार सम्झौता, कृषि मलको सहज आपूर्ति तथा चीन भ्रमणमा गरिएको नाका खोल्ने सहमति, दोस्रो कार्यकालमा गरिएको बीआरआईमा सैद्धान्तिक सम्झौता महत्त्वपूर्ण रहेको बताए। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले मानव अधिकारको सम्मान, संरक्षण र परिपूर्तिका लागि सरकारद्वारा विभिन्न सकारात्मक पहलहरू भइरहेको बताएका छन्। मंगलबार 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा मन्त्री पौडेलले नेपाल सरकारले दिगो विकासको परिकल्पना अनुसार सम्मान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने विषयलाई प्राथमिकताका साथ नीति तथा कार्यक्रमहरू मार्फत सम्बोधन गरेको भन्दै त्यसलाई तीन तहको सरकारको समन्वय र सहकार्यमा पूरा गर्ने प्रयास गरिरहेको बताए।
मानवाधिकारका स्थापित मान्यता र मर्महरूको मर्यादित, न्यायिक, सुरक्षित, समृद्ध र शान्तिपूर्ण समाज स्थापना आजको आवश्यकता र चुनौती हो भन्ने मलाई लाग्दछ। मानवाधिकारको सम्मान, संरक्षण र परिपूर्तिका लागि सरकारद्वारा विभिन्न सकारात्मक पहलहरू गरिएका छन्। नेपाल सरकारले दिगो विकास लक्ष्य 2015-2030 ले परिकल्पना गरेको कोही पनि पछाडि नपरुन् भन्ने मूल मर्मका साथ जनता, पृथ्वी, शान्ति र साझेदारी समृद्धिको लागि समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने विषयलाई प्राथमिकताका साथ नीति तथा कार्यक्रमहरू मार्फत सम्बोधन गरी तीन तहको सरकारको समन्वय र सहकार्यमा पुरा गर्ने प्रयास गरिरहेको छ।
यस्तै आयोगको भौतिक तथा आर्थिक सुधारका लागि आवश्यक पर्ने बजेटको व्यवस्थालाई समयानुकूल परिमार्जन गर्दै लाने पनि उनको भनाइ छ।
आयोगको केन्द्रीय, प्रदेश र शाखा कार्यालयहरूका लागि भौतिक तथा आर्थिक स्रोत साधन र अन्य सुधारका निम्ति आवश्यक पर्ने बजेट विनियोजनको व्यवस्थालाई समयानुकूल परिमार्जन गर्दै लगिनेछ। यसका लागि मानवाधिकार आयोगको साङ्गठनिक संरचनालाई व्यवस्थित रूपमा कार्यान्वयन गरिनेछ। आयोगले आफ्नो स्थापना कालदेखि नै मानवाधिकार सम्वर्धन र संरक्षण गर्न महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आइरहेको छ। मानवाधिकारप्रतिको आफ्नो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दायित्व पूरा गर्नका लागि आयोगले नेपाल सरकारलाई महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। यसका निम्ति आयोग परिवार र सम्पूर्ण अधिकारकर्मीहरूमा आभार प्रकट गर्दछु। मानवाधिकार रक्षकहरू तथा नागरिक समाजको भूमिकालाई राज्यका निकायहरूमा सम्मान गर्ने वातावरण सिर्जना गरिनुपर्दछ। उनीहरूको सुरक्षा र पहिचानलाई सम्बोधन गर्न आवश्यक कार्यहरू अगाडि बढाइनुपर्दछ। उनीहरू मार्फत मानवाधिकारका विविध आयामहरूको पक्षमा पैरवी र खबरदारीको क्षेत्र विस्तार गरिनुपर्दछ भन्नेमा सरकार स्पष्ट छ। यस अवसरमा मानवाधिकार रक्षकहरूको संरक्षण र पहिचानको सवालमा सहकार्य गर्न राष्ट्रिय मानवाधिकार आयोगले अगाडि सार्ने कार्यक्रम र प्रयासहरूमा सरकारको साथ, समर्थन र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
स्वतन्त्रता, समानता र मर्यादित जीवनका लागि मानवीय जीवनका आयामहरूको बृहत र सूक्ष्म अध्ययन आवश्यक भएको भन्दै त्यसको लागि मानव अधिकार आयोग मैत्री विकासको मान्यतालाई कार्यान्वयन गर्नुपर्ने बताए। साथै आयोगको सशक्तिकरणका लागि यसको भूमिका प्रभावकारी बनाउन नेपाल सरकार सधैँ साथमा रहिरहनेछ भन्ने विश्वास पनि व्यक्त गरे। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई सरकारले अमानवीय व्यवहार गरेको बताएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले अन्यायपूर्ण ढङ्गले र नियतवश रूपमा सभापति लामिछानेलाई एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाएर अमानवीय व्यवहार देखाएको आरोप लगाए।
अहिले रवि लामिछानेजीलाई गिरफ्तार गरियो। त्यो गिरफ्तार गर्ने कुरा अनुसन्धान गर्ने विषय भनेको यो सरकारको, प्रहरीको र कानुनको दायराभित्र पर्ने विषय हो। यसमा मलाई भन्नु केही छैन। तर एउटा मान्छेलाई गिरफ्तार गरिसके पछाडि त्यसको प्रक्रिया हुन्छ, त्यसको सिस्टम हुन्छ। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यस कारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ।
जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु।
उनले लामिछानेमाथि सरकारले रवैया देखाएको भन्दै सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्न माग गरे।
नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यहाँ सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेजभित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस् र अदालतले कानुनी राज्यलाई मान्ने दायित्व त्यो चाहिँ रविजीहरूको पार्टीको पनि हो, हाम्रो पनि हो, सबैको हो। त्यस कारणले कानुनी राज्यले अथवा अदालतले जे फैसला गर्छ त्यसलाई उहाँहरूले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ र विधिको शासन, रुल अफ ल र जुडिसियल सुप्रिमेसीलाई हामी सबैले मान्नुपर्छ भन्ने मलाई लाग्छ।
सांसद शर्माले गृहमन्त्री रमेश लेखकले पार्टीको प्रमुख सचेतक हुँदा सदनमा बोलाएर जीबी राईलाई किन पक्राउ नगरेको भनेर नारा लगाउन लगाएको भन्दै अहिले आफू गृहमन्त्री हुँदा किन पक्राउ नगरेको भन्ने विषयमा प्रश्न समेत गरेका थिए। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्याप्सा नगर कार्य समिति बेलबारीको आयोजनामा नगर स्तरीय लोक नृत्य प्रतियोगिता सम्पन्न भएको छ। पाँचौं साधारण सभा पछिको प्याप्सा नगर कार्य समिति बेलबारीको पहिलो कार्यक्रम हो। प्रतियोगिता बेलबारी नगरपालिका वडा नम्बर 1 मा अवस्थित आदर्श सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा आयोजना भएको थियो। प्रतियोगितामा निवर्तमान बेलबारी नगर प्रमुख तथा मोरङ क्षेत्र नम्बर 3 ख का कोशी प्रदेश सांसद ज्ञानेन्द्र सुवेदीको प्रमुख आतिथ्यता तथा प्याप्सन नगर कार्य समिति बेलबारीका अध्यक्ष भगवती प्रसाद घिमिरेले अध्यक्षताको ग्रहण गरेको थिए। उक्त प्रतियोगितामा बेलबारी नगर प्याप्सनमा आबद्ध विद्यालयमध्ये सिनियरतर्फ 8 र जुनियरतर्फ 13वटा विद्यालयको सहभागिता रहेको थियो। प्रतियोगितामा सिनियर र जुनियर दुवैतर्फबाट Bal Jagat English boarding school Belbari 9 Dagihat प्रथम, सिनियरतर्फ माउन्ट एभरेस्ट स्कुल बेलबारी 11 दोस्रो र Adarsh secondary English boarding school Belbari 1ले तेस्रो स्थान हासिल गरेको हो। त्यस्तै जुनियरतर्फ Bhanu memorial English school Belbari 1 दोस्रो, यलम्बर इङ्ग्लिस बोर्डिङ स्कुल बेलबारी 4 तेस्रो र शिक्षा सन्देश इङ्ग्लिस स्कुलले चौथो स्थान हासिल गरेको हो। विजेता छात्रा र छात्राहरूलाई मेडल, ट्रफी र प्रमाणपत्र प्रदान गरिएको थियो। प्याप्सन नगर कार्य समिति बेलबारीका अध्यक्ष भगवती प्रसाद घिमिरेले यही मंसिर 30 गते मोरङ प्याप्सनको आयोजनामा हुन लागेको लोकनृत्य प्रतियोगितामा सहभागिता गराउनका लागि उक्त प्रतियोगिताको आयोजना गरिएको बताए। सोही प्रतियोगितामा नगरभित्रका विभिन्न संस्थागत विद्यालयहरूका जुनियरतर्फ 13 र सिनियरतर्फ 8 सहित कुल 21वटा नृत्यहरू प्रस्तुत गरिएका थिए। प्रतियोगिता प्याप्सन बेलबारी नगर कार्य समितिका सचिव विनोद भण्डारीले सञ्चालन गरेका थिए भने प्रतियोगितामा बेलबारी नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख एलिना बस्नेत, एन प्याप्सन मोरङ अध्यक्ष नारायण कोइराला, प्याप्सन मोरङका सचिव जगत बहादुर बस्नेत, एन प्याप्सन बेलबारी नगर कार्य समितिका अध्यक्ष पर्वत खालिङ राई लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। अब आर्थिक समाचार। गत बुधबारदेखि निरन्तर घट्दै गएको नेप्से परिसूचक मंगलबार 6.32 अङ्कले घटेर 2669.82 अङ्कमा बजार बन्द भएको छ। सोमबार नेप्से परिसूचक 12.84 अङ्कले घटेर 2676.15 बिन्दुमा बजार बन्द भएको थियो। आइतबार नेप्से 45.93 अङ्कले घटेको थियो भने गत साता अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 15.93 अङ्कले ओह्रालो लागेको थियो। त्यस्तै गत बुधबार 24.97 अङ्कले बजार घटेको थियो। आज सेन्सिटिभ इन्डेक्स 0.75, फ्लट इन्डेक्स 0.63 र सेन्सिटिभ फ्लट इन्डेक्स 0.42 अङ्कले घटेको छ भने 13 उपसमूहमध्ये 4 उपसमूहले मात्रै नाफा कमाएका छन् भने अन्य 9 कम्पनीले घाटा बेहोरेका छन्। यस दिन होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, लघुवित्त र व्यापार उपसमूहका लगानीकर्ताले नाफा कमाएका हुन्। आज कारोबारमा आएका 244 मध्ये 148 कम्पनीले घाटा बेहोरेका छन्। 85 कम्पनीले नाफा कमाउँदा 10को सेयर स्थिर रहेको छ। मंगलबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। यस दिन 4 अर्ब 41 करोड 13 लाख रुपैयाँ बराबरको 87,68,566 किता सेयरमा मात्रै सेयर कारोबार भएको छ। अब खेलकुद समाचार। एन्फा महिला सुपर लिग पुस 18 गतेदेखि हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार लिगका शीर्ष 5 क्लबसँग एन्फा कम्प्लेक्स सातोबाटोमा छलफल गर्दै मिति तय गरेको हो। एन्फाका अनुसार लिग पुस 18 देखि माघ 16 गतेसम्म काठमाडौँमा हुनेछ। सुपर लिगसँगै एलिमिनेट क्वालिफायर र फाइनल चरणका खेल हुने एन्फाले जनाएको छ। गत भाद्र र असोजमा एन्फा कम्प्लेक्समा राउन्ड रोबिनको आधारमा सञ्चालित पहिलो चरणमा विभागीय 3 टिमसहित 10 टिमले प्रतिस्पर्धा गरेका थिए, जसमा एफएफ पहिलो, आर्मी दोस्रो, पुलिस तेस्रो, वालिङ नगरपालिका चौथो र कोशी प्रदेश पाँचौं स्थानमा रहेका थिए। बागमती छैठौं, सङ्कटा सातौं, चन्द्रपुर नगरपालिका आठौं, कर्णाली प्रदेश नौौं र सबै खेल हारेको सुदूरपश्चिम अन्तिम तथा दशौं स्थानमा रहेका थिए। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा जन्मिएका तर आवश्यक कागजात नभएका व्यक्तिलाई स्वत नागरिकता दिने नीति अन्त्य गर्ने बताएका छन्। अमेरिकी संविधानको 14औं संशोधन अनुसार अमेरिकामा जन्मिएका बच्चालाई अमेरिकी नागरिकता दिने व्यवस्था गरेको थियो। यस्ता बच्चाको आमा बुबासँग अमेरिकाको नागरिकता नभएर पनि अमेरिकामा जन्मनासाथ तिनले स्वत अमेरिकी नागरिकता पाउँदै आएका थिए। यद्यपि उनले बाल्यकालमा अमेरिका आएका अवैध आप्रवासीहरूलाई मद्दत गर्न डेमोक्रेट्ससँग सहकार्य गर्ने प्रस्ताव गरेका छन्। बाल्यकालमा अमेरिका प्रवेश गरेका तर अहिलेसम्म कुनै कागजात नबनाएकाहरूको अधिकार रक्षाको लागि काम गर्ने सङ्केत उनले गरेका हुन्। ट्रम्पले एनबिसीलाई दिएको अन्तर्वार्तामा अवैध आप्रवासीहरूलाई देशबाट निकाल्नका लागि काम गर्ने कुरा दोहोर्याएका छन्। उनले नाटोबाट बाहिर निक्लने बारे गम्भीरतापूर्वक विचार गर्ने बताएका छन्। आफ्नो कार्यकालको पहिलो दिन नै सन् 2021को युएस क्यापिटल हिल दङ्गामा संलग्न व्यक्तिहरूलाई माफी दिने बताएका छन्। शुक्रबार ट्रम्पले आफ्ना कार्यकालमा आप्रवासन, ऊर्जा र अर्थतन्त्रमा सुधारका लागि केही आदेश जारी गर्ने घोषणा गरेका छन्। जाँदा जाँदै हेडलाइन्स। सरकारले आफ्ना गलत गतिविधि नसच्याए सदन र सडकबाट सशक्त प्रतिवाद गर्ने अध्यक्ष प्रचण्डको चेतावनी। बन्दै गरेको सुधारको बाटोमा प्रहार गरी अराजकता निम्त्याउन खोजेको टिप्पणी। सरकारले रवि लामिछानेलाई नियतवश अमानवीय व्यवहार गरिरहेको प्रति सांसद शर्माको आपत्ति, आफ्नो रवैयालाई परिवर्तन गर्न समेत सरकारलाई आग्रह।
एन्फा महिला सुपर लिग पुस 18 गतेदेखि हुने तयारी। सुपर लिगसँगै एलिमिनेट क्वालिफायर र फाइनल चरणको खेल हुनेछ। र अमेरिकामा जन्मिएकालाई स्वतः नागरिकता दिने व्यवस्था बदल्ने नवनिर्वाचित राष्ट्रपति ट्रम्पको घोषणा। अवैध आप्रवासीहरूलाई मद्दत गर्न डेमोक्रेट्ससँग सहकार्य गर्ने प्रस्ताव। हवस् त फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।